आजको थाहा संवादमा हाम्रो बीचमा भौतिकवादी समाज नेपालको नवनिर्वाचित केन्द्रीय अध्यक्ष हुनुहुन्छ वैद्यनाथ श्रमजीवीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा त तपाईँलाई बधाई छ, तपाईँ चाहिँ यो भौतिकवादी समाज नेपालको चाहिँ जुन अध्यक्षको रूपमा नवनिर्वाचित हुनुभएको छ, त्यसको लागि बधाई छ हामी भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
हजुर, कस्तो रह्यो तपाईँहरूको सम्मेलन? भर्खरै समापन भएको छ, कस्तो भयो?
सम्मेलन निकै उत्साहवर्धक रह्यो, उपस्थिति पनि निकै राम्रो रह्यो र हामीले गम्भीर छलफल गऱ्यौँ।
हजुर,
हामी हाम्रो विधान पनि पारित गऱ्यौँ र नेपालमै पहिलोचोटि हामी भौतिकवादीहरूको समाज बनाउने ध्येयका साथ यो भेलालाई सफल पार्यौँ।
कस्तो थियो प्रक्रिया तपाईँहरूको यो सम्मेलनको, जुन समग्रमा भन्नुपर्दा देशभरिबाट सहभागी थियो या के थियो?
यो भेलामा हामी देशभरिबाटै सहभागी हो, प्रतिनिधिमूलक सहभागी हो।
हजुर,
झन्डै अब 60 जनाको हाराहारीमा हाम्रो सहभागिता रहेको थियो र यसमा हामी एउटा प्रतिनिधिमूलक सहभागिता गरेका थियौँ र यो हाम्रो अहिले प्रारम्भिक चरण हो। हामी 5 जनाबाट वीरगन्जमा यो भौतिकवादी समाजको सुरुवात गरेका थियौँ र आज हामी अब भनौँ न झन्डै 60 जनाको हाराहारीमा यहाँ भेलामा उपस्थित भयौँ। एक वर्षपछि हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ र त्यो राष्ट्रिय सम्मेलनमा हाम्रो प्रयास 77 जिल्लाबाट प्रतिनिधित्व गराउने हुन्छ।
जस्तो यहाँहरूले तपाईँहरूको जुन समूहको अथवा तपाईँहरूको सङ्गठनको नाम चाहिँ भौतिकवादी समाज भनेर जुन राख्नु भएको छ, खास यो सङ्गठन चाहिँ के हो? खास यो भौतिकवादी समाज भनेको के हो? खास यो तपाईँहरूको यो यसको व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब हाम्रो समाजमा के छ भने परम्परादेखि एउटा भनौँ न अब 3500 वर्षदेखि एउटा धारणा चल्दै आयो अध्यात्मको र यसले संसारलाई हेर्ने दृष्टिकोण नै छुट्टै छ। यसले सबै कुराको सजिलो उत्तर दिन्छ, त्यहाँ कुनै किन्तु परन्तु प्रश्नको अवस्था छैन। एउटै उत्तर हो, तपाईँ कुनै पनि प्रश्न गर्नुहोस्, कुनै पनि समस्या उठाउनुहोस्, त्यसको एउटै उत्तर हो, सजिलो उत्तर हो, ईश्वर। यो कसरी भयो? ईश्वरले गर्यो। यो किन भयो? ईश्वरले गर्यो। यो कसरी हुन्छ? ईश्वरले जानोस्। यसरी एउटा आदर्शवादी, यो भौतिक संसार यति ठुलो छ, यो ब्रह्माण्ड यति ठुलो छ, यति ठुलो ब्रह्माण्डलाई एउटा पावरले जन्म दियो, त्यो पावर अनसिन छ, देखिँदैन र त्यसैले यो सबै कुरा जन्माएको हो र उसकै इच्छा अनुसार यो सारा संसार चलेको हो। म गरिब किन हो? ईश्वरले गर्दा। फलानु धनी किन हो? ईश्वरले गर्दा। ऊ धनी किन भयो? पूर्वजन्ममा उसले पुण्य गर्यो। म गरिब किन छु? पूर्वजन्ममा मैले पाप गरेँ। अब म धनी कसरी हुन्छु? यो जीवनमा म कुनै पनि नराम्रो पापको काम गरेन, भजन गर्यो, भक्ति गर्यो, दान गर्यो, पुण्य गर्यो भने अर्को जन्ममा धनी हुन्छु। यस्तो खालको भाग्यवाद, आदर्शवाद, एउटा काल्पनिकता, एउटा अन्धविश्वासको खेती 3500 वर्षदेखि हाम्रो समाजमा हुँदै आयो। अनि यति लामो अवधि भएपछि समाजले यसलाई आफ्नो गौरवको विषय ठान्यो, संस्कृति नै ठान्यो, परम्परा नै ठान्यो। र हामीले के देख्यौँ भने आजको युग भनेको ज्ञान विज्ञानको युग हो, आजको युग भनेको प्रविधिको युग हो, आजको युग भनेको भौतिक संसारको युग हो। यो भौतिक भनेको के हो भने संसारमा जे हामी देख्छौँ, जसलाई हामी अनुभव गर्न सक्छौँ, जो हाम्रो पाँच ज्ञानेन्द्रियभित्र आउँछ, यिनी कुराहरू त संसारमा छ, यसबाहेक अरू के छ र? र यी कुराहरू चलाउनको लागि, विकास गर्नको लागि, उत्पन्न हुनको लागि, समाप्त हुनको लागि भौतिक प्रक्रिया छ, भौतिक नियम छ। यसमा कुनै बाहिरी शक्तिको केही पनि प्रभाव छैन, कुनै पनि जरुरत नै छैन। त्यस कारणले यो दृष्टिकोण राख्नेहरू भौतिकवादी भए, होइन भाग्यवाद हुनुपर्छ, जे छ भाग्यले गर्दा छ, यस्तो खालको दृष्टिकोण राख्नेहरू यो संसारलाई फेर्नै सक्दैन भन्छन्, यो संसारलाई जान्नै सक्दैन भन्छन्। तर हामी के भन्छौँ भने होइन, यो संसार बदल्न सकिन्छ, यो संसारलाई जान्न पनि सकिन्छ। आज नजानेको कुरा भोलि जानिन्छ, भोलि नजानेको कुरा पर्सि जानिन्छ। हिजोसम्म हामीलाई लाग्थ्यो पृथ्वी चेप्टो छ, आज हामी अन्तरिक्षमा गएर हेऱ्यौँ पृथ्वी चेप्टो होइन, पृथ्वी गोलो छ। हिजोसम्म हामीलाई लाग्थ्यो पृथ्वीलाई सूर्यले घुमिरहेछ, तर अब हामी हेरिरहेछौँ पृथ्वीले सूर्यलाई घुमिरहेछ। त्यसरी ज्ञान र विज्ञान, प्रमाणित विज्ञान, यो भौतिकता हो। त भौतिकवाद भनेको एउटा दर्शन हो, एउटा दृष्टिकोण हो। समाजलाई हेर्ने, अर्थप्रणालीलाई हेर्ने, व्यवस्थालाई हेर्ने, संस्कृतिलाई हेर्ने, जीवनलाई हेर्ने, जगतलाई हेर्ने जुन एउटा दृष्टिकोण छ, जसको आधार भौतिकता छ, कुनै आध्यात्मिकता छैन, कुनै आदर्शवाद छैन।
यो सोच, यो दृष्टिकोण नै ठिक दृष्टिकोण हो भन्ने हामीलाई लागेको छ र हामी यो सोचको, यो दृष्टिकोणको समाज बनाउन यो गठन गरेको हो।
तपाईँहरूले जुन भन्नुभएको छ, यो जस्तो जुन दर्शनको कुरा गर्नुभएको छ, अथवा यो चाहिँ यो जुन पृथ्वीको उत्पत्तिदेखि लिएर अनेक यसका अस्तित्वका कुराहरूमा त्यो त स्थापितै छ नि त अहिले पनि, होइन? अहिले पनि चाहिँ पठन पाठनमा विद्यार्थीहरूलाई पनि त्यही कुरा सिकाइरहेछ, त्यो त स्थापित छ। यस्तो हुनुमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो यो फेरि पनि भौतिकवादी भनेर के भनेर बनाइराख्नुको औचित्य के छ त त्यो स्थापित?
होइन, यस्तो स्थापित छैन। जस्तै हाम्रो समाज छ, हाम्रो समाजमा कुनै पनि व्यक्ति बितेपछि, मरेपछि, उसको मृत्यु भएपछि उसलाई एउटा संस्कार गराइन्छ।
त्यो त संस्कारको पाटो रह्यो।
त्यही त, हिन्दूलाई हिन्दू संस्कार गराइन्छ, मुस्लिमलाई मुस्लिम संस्कार गराइन्छ, यो सबै आदर्शवादी हो। तर जो भौतिकवादी व्यक्ति छ त्यसलाई के गर्ने त्यसको कुनै पाटो छैन। त्यस कारणले यो समाजमा भौतिकवादीहरूले कस्तो उत्सव मनाउने त? हामी एउटा काल्पनिक दुर्गाको पछाडि भागेर दसैँमा रमाउने कि हामी एउटा काल्पनिक ईश्वरको एउटा स्मरण गरेर, सरस्वतीको एउटा काल्पनिकता ईश्वर माने स्मरण गरेर हामी त्यसको पूजापाठ गरेर हामीलाई विद्या आर्जन गर्नमा लाग्ने कि यो सबै चिजहरूलाई छोडेर हामीले बनाएको समाजभित्र कसरी हामी भौतिकतालाई स्थापित गर्छौँ त? हामी उत्सव के के मनाउँछौँ त? हामी कुन कुन उत्सवहरू गर्ने? हामी मृत्यु उपरान्त के गर्ने, के नगर्ने? हामी जीवनदेखि मृत्युसम्म के के गर्ने त? यी सबै कुराहरू एउटा भौतिक समाजको लागि चाहिने अर्थ प्रणाली पनि चाहिने, सांस्कृतिक प्रणाली पनि चाहिने, स्कुल पनि चाहिने, पाठ्यक्रम पनि, सबै कुराहरू हामी निर्माण गर्ने बिस्तारै यो ध्येयको साथ हामीले भौतिकवादी समाज बनाएको हो।
जस्तो अघि यहाँले भने जस्तै यो कल्पनाका कुराहरू होइन, काल्पनिक कुराहरूमा विश्वास गर्ने चाहिँ जति पनि जमात छ अथवा यो नेपाली समाजको एउटा यो विशेषता पनि यो हो, त्यो छ धार्मिक चाहिँ एउटा उसबाट धार्मिक विचारधाराबाट चाहिँ एउटा निर्देशित भइरहेछ समाज, होइन? अब त्यसमा चाहिँ जस्तो अब तपाईँहरूले चाहिँ त्यसलाई ठ्याक्कै त्यसको विकल्पमा चाहिँ भौतिकवादी समाज नै हुनुपर्छ भन्नेको कुनै त्यस्तो हुनैपर्छ भन्ने हो र तपाईँहरूको चाहिँ भनेको अरूको कुनै कसैको आस्था हुनसक्छ अथवा काल्पनिक रूपमा पनि कोही मान्छे रमाउन सक्छ नि त, अथवा फलानु दुर्गा थियो अथवा त्यसलाई चाहिँ मैले पूजा गरेँ अथवा म रमाएँ, मैले खुसी लिएँ भनेको त्यसलाई पनि तपाईँहरूले चाहिँ उसको आस्था अथवा उसको आस्थाको धरोहरमाथि पनि हस्तक्षेप गर्ने चाहिँ तपाईँहरूको योजना हो।
होइन, हामीले यसलाई कसरी बुझ्नुपर्छ भने कुनै पनि चिज किन छ यो संसारमा? किनभने त्यो हुने अवस्था छ, त्यसैले त्यो चिज छ। त्यो कुनै पनि चिज कबसम्म रहन्छ? जबसम्म त्यो रहिरहने अवस्था रहिरहन्छ। त ईश्वर, धर्म, धार्मिक संस्कृति कबसम्म रहन्छ? जबसम्म हाम्रो समाजमा अन्धविश्वास कायम छ, अशिक्षा कायम छ, गरिबी कायम छ। त यो गरिबी, असमानता, अशिक्षा, यो तिनवटा जग हो धर्मको। यो तिनवटाले गर्दाखेरि त्यो पन्पिरहेको छ, हुर्किरहेको छ, बाँचिरहेको छ, अहिलेसम्म विद्यमान छ। तर यसले समाजलाई कुनै प्रगति गरेको छैन, यो समाजलाई कहीँ पनि लाग्दैन, यो जर बनाएर राख्दछ। त भौतिकता भनेको के हो भने यो सँगसँगै आएको चिज हो। र अब समाज के भयो, हिजोको तुलनामा धेरै शिक्षित भयो। त्यसैले अहिले हामी समाजमा, संसारमा के हेर्छौँ, 16% नास्तिक व्यक्तिहरू भइसके। जो पहिले 1% थिए, 2% थियो, त्यो आज 16% भइगयो। त 16% हुनु भनेको के हो भने त त्यति प्रतिशत आध्यात्मिकता नै घट्नु हो। यसरी हामी के बुझौँ भने यो प्रतिशत बढ्दै गएपछि जति
भनेको यो धर्म चाहिँ बाधक हो, प्रगतिको बाधक हो।
धर्म भनेको यो कसैलाई नचाहिने चिज हो, मानव समाजलाई त चाहिँदै चाहिँदैन। मानव समाज बाहेक एउटा चरालाई प्रगति गर्न कुनै धर्मले रोकेको छैन। एउटा जङ्गलमा भएका जीवहरूलाई बाँच्न, खान, हुर्किन, खेल्न, कुद्न कुनै धर्म गर्नु परेको छैन।
जस्तो धर्मले पनि अब हत्या हिंसा नगर्नु, परोपकार गर्नु, दान दिनु, यस्तै यस्तै मूल्य मान्यतामा आधारित छ। परम्परागत परम्परादेखि नै यस्ता मूल्य मान्यताहरूमा आधारित छ। र धर्मले पनि त्यो त्यस्ता कामहरू, कुकृत्यहरू नगर्नु भनेको त अथवा कुकार्यहरू नगर्नु भनेको त्यो त राम्रो, त्यसको त सकारात्मक पक्ष होला नि त त्यसलाई।
होइन, धर्मले त त्यो भन्छ, तर भन्ने मात्रै हो। हामी के हेर्छौँ भने अहिलेसम्म संसारको धार्मिक युद्धहरूमा लाखौँ मान्छे मरेको छ। अहिले नै हाम्रै देशमा हेरौँ न, धार्मिक साम्प्रदायिकता गरिने, गराउने कति प्रयत्न भइरहेको छ। भर्खर नेपालगञ्जको घटना हेर्नुहोस्, सर्लाहीको घटना हेर्नुहोस्, मलङ्गवाको, तपाईँ विराटनगरतिरको घटना हेर्नुहोस्, धरानको घटना हेर्नुहोस्। त यो सबै ठाउँमा वीरगञ्जमा जुलुस निस्किरहेको छ। यसरी हामी देशैभरि के हेरिरहेछौँ भने एउटा साम्प्रदायिकता खडा गरेर कोही चाहिँ राजा बन्न खोजेका छन्, कोही हिन्दू राज्य बनाउन खोजेका छन्, कोही आफ्नो अभिष्ट पुरा गर्न चाहेका छन्, कोही दक्षिणतिरका शक्तिहरू त्यो आफ्नो देशमा हिन्दू राज्य कायम गर्न नसकेर हामीतिर गर्न खोजिरहेका छन्। यसरी धर्मले भन्न त भन्छ उसले कि हामी अहिंसा वादी छौँ, हिंसा नगरौँ, तर ऊ गरी के रहेछ त दुर्गालाई एक दिनमा तपाईँको सप्तमी अष्टमीको दिनमा हजारौँ लाखौँ खसी काटिन्छ शक्तिपीठहरूमा। अनि यो के हो? हिंसा होइन त के चिज हो यो? एउटा गढीमाईको मेलामा पुर्ने गरी, माटो मुनि पुर्ने गरी लाखौँ राँगा काटिन्छ, जसको कुनै युज पनि छैन, काटेर त्यसलाई पुर्ने हो। महिनौसम्म त्यो गनाइरहन्छ, त्यहाँ बस्न सक्दैन मान्छे, त्यसको कुनै युज छैन। त्यसैले उसले भन्ने मात्रै हो कि यो नगरौँ, तर गर्ने के हो? पुरै हिंसाको कामहरू गर्छ। यसकारण हामीले उसको चरित्रलाई बुझ्नुपर्छ।
भनेको धर्मले नै हिंसा फैलाइरहेछ
धर्मले त ठुलो धार्मिक युद्धै फैलाइरहेको छ, ठुलो धार्मिक युद्ध फैलाइरहेको छ नि त।
तपाईँको निष्कर्ष।
धर्मले के सिकाउँछ? यहुदीहरूले हिजो के भन्थ्यो? म नै ठुलो हो संसारमा। हिटलरले के भन्यो? यहुदी जन्मेकै संसारमा शासन गर्नको लागि हो भनेपछि त्यो त युद्ध फैलायो, विश्व वर्ल्ड वार ल्याइदियो, संसारमा कति हत्या भयो भने धार्मिक भावना नै कस्तो हो भने त्यो विष जस्तो हो। यसै पनि त उसलाई अफिम भनिएको छैन नि। धर्ममा लागेपछि मान्छे बेहोस हुन्छ, बेहोस मान्छेले जे पनि गर्न सक्छ, कसैलाई केही पनि गर्न सक्छ। यस कारणले हामीलाई धर्ममा लागेका मान्छेसँग कुनै घृणा छैन। ती मान्छे सम्मानित मान्छेहरू हुन्, नजानेर लागेका हुन्। हामीले हाम्रो कुराबाट, कामबाट उहाँहरूलाई कुराहरू बुझाउँदै गएपछि, जस्तै हामी पनि त हिजो धर्ममै थियौँ, त आजको दिनमा हामी छैनौँ। त्यसै गरी उहाँहरू आज हुनुहुन्छ, भोलिको दिनमा रहनुहुन्न।
जस्तो एकाथरीको अर्को प्रश्न चाहिँ धर्मै नभएको अथवा धर्म नै नमान्ने मान्छे पनि हुन्छन् र भन्ने खालको प्रश्न पनि आउँछ नि।
किन हुँदैन? संसारमा थुप्रै देशहरू छ जहाँ धर्म छैन। यही हाम्रो छिमेकमा चीन छ, त्यहाँ कहाँ कुनै धर्म छ? त्यहाँ 90% भन्दा बढी मान्छे नास्तिक छन्। स्विजरल्यान्ड छ, ब्रिटेन छ, ब्रिटेन जस्तो ठाउँमा 66% नागरिकहरू नास्तिक छन्। भनेपछि संसारमा त 16% मान्छे यसै संसारभरि नास्तिक छन्। त धर्म नभएको मान्छे किन हुँदैन? एकदमै हुन्छ। धर्म भएकै मान्छे मात्र हुन्छ भन्ने कुरो होइन नि। धर्म भनेको त उसको अड्ने ठाउँ जग भनेको अन्धविश्वास हो। अन्धविश्वासबाट मुक्त हुने बित्तिकै, विज्ञानसँग उसको साक्षात्कार हुने बित्तिकै धर्म त्यहाँबाट समाप्त भइहाल्छ।
हुन्छ, यहाँहरूको अलिकति यो साङ्गठनिक विषयमा अथवा यो संरचनाको विषयमा नि अलिकति कुरा गरौँ। तपाईँहरूको ठ्याक्कै यो जसरी यो गठन गर्नुभएको छ, जुन यो 25 सदस्यीय चाहिँ यो कमिटी बनाउनु भएको छ, यो चाहिँ कस्तो, यो ठ्याक्कै यो कुनै राजनीतिक पार्टी हो या के हो, यो ठ्याक्कै यसबारेमा प्रश्न पार्नुपर्दा?
अब हाम्रो भौतिकवादी समाज नेपाल यो कुनै राजनीतिक पार्टी पनि होइन र यो देशमा भएको कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठन पनि होइन। यो स्पष्ट कुरा हो। यो के हो भने देशभरि भएका भौतिकवादी मानिसहरू जो विभिन्न पार्टीभित्र छन् वा कुनै पार्टीमा छैनन्, तर उनको दृष्टिकोण भौतिक छ। उनी ईश्वरलाई मान्दैनन्। उनले यो संसार चलाउनको लागि कुनै ईश्वर चाहिँदैन। यो संसार चलाउनको लागि त्यो संसारभित्रै प्राकृतिक नियमहरू छ, त्यही नियमले संसार चलेको छ। यस्तो विचार राख्ने, दृष्टिकोण राख्ने, बुझाइ हुने साथीहरूको यो एउटा प्लेटफर्म हो र ती साथीहरूलाई यहाँ सङ्गठित गरेर हामी एउटा समाज बनाउँछौँ, जुन समाजभित्र आज
भनेको यहाँ जो पनि अथवा जुनसुकै राजनीतिक दलमा चाहिँ आबद्ध भए पनि यहाँ सहभागी हुन पाइने भयो।
कुनै पनि राजनीतिक दलको व्यक्ति यसभित्र आउन पाउँछ। एउटै मापदण्ड हो कि त्यो व्यक्ति भौतिकवादी दृष्टिकोणको हुनुपर्छ।
तर तपाईँहरू त कुनै न कुनै राजनीतिक दलमा त फेरि हुनुहुन्छ, फेरि त्यहाँ चाहिँ राजनीतिक स्वार्थ चाहिँ हुने, लुछाचुँडी, एक पदको यस्ता यस्ता विषयहरू पनि आउँछ नि फेरि।
होइन, हामी कुनै पनि राजनीतिक दलमा छौँ छैनौँ त्यो राजनीतिक दलको कुरा हो, त्योसँग हामीलाई मतलब छैन। हामीले के भनेका छौँ भने भौतिकवादी समाज भनेको यस्तो साझा मोर्चा हो जहाँ हामी भौतिकताको मात्रै कुरा गर्छौँ। हामी त्यहाँ कुनै पनि राजनीतिक पार्टीको कुरा गर्दैनौँ। कुन राजनीतिक पार्टी ठिक, कुन राजनीतिक पार्टी बेठिक, कुन राजनीति ठिक, कुन राजनीति बेठिक, यो बहस हाम्रो होइन। हामी यो बहस चलाउँदैनौँ, यो बहसमा हामी छैनौँ। हामी कुन बहसमा छौँ भने आदर्शवादभन्दा भौतिकवादी जीवन राम्रो, भौतिकवादले नै यो संसारका मानिसहरूलाई उन्नत, समृद्ध र समतापूर्ण जीवन दिन सक्छ। यसको कुनै विकल्प छैन।
जस्तो यहाँले भने जस्तै जस्तो राजनीति पनि कुनै न कुनै विचारधाराबाट अथवा त्यो अध्यात्मवादको होस् अथवा त्यो भौतिकवादी विचारधारा होस्, तिनै विचारधाराहरूबाट, तिनै विचारधाराका विभिन्न खेमाहरूबाट भनौँ, त्यो घटकहरूबाट चाहिँ एउटा प्रतिबिम्बित हुने पार्टीहरू हो होइन, अथवा त्यो राजनीतिक दलहरू त्यही विचारधाराहरूबाट बन्छ। अब त्यो हुँदाखेरि त तपाईँहरूको राजनीति चाहिँ कस्तो हुने त, त्यो विषय पनि रहला फेरि होइन, तपाईँहरू भौतिकवादीहरूको राजनीति चाहिँ कस्तो हुने त होइन, त्यो विषय।
होइन, अहिले हामी भौतिकवादीहरूको राजनीति भनेपछि हामीहरूको कुनै राजनीति छैन। हामीलाई भौतिकवादी पार्टीले कुनै उम्मेदवार उठाउने छैन, भौतिकवादी पार्टीले कहीँ चुनाव लड्न जाने छैन। हाम्रो भौतिकवादी समाज हो।
त हाम्रो समाजमा भएका हाम्रा सदस्यहरू उनलाई जुन सङ्गठनलाई, जुन पार्टीलाई, जुन उम्मेदवारलाई भोट दिन मन लाग्छ भोट दिन्छन्, भोट दिन मन लाग्दैन भोट दिन जाँदैनन्, हामी त्यसमा केही भन्दैनौँ।
अनि त्यसरी त फेरि तपाईँहरूले जुन भन्नुभएको छ त्यो भौतिकवादी समाजको स्थापना गर्ने अथवा त्यो निर्माण गर्ने, त्यो निर्माण हुन्छ त?
हो होइन, राजनीतिक कुरा उनीहरूको छुट्टै भयो, हाम्रो भौतिकवादी कुरा छुट्टै भयो। अन्धविश्वास र वैज्ञानिकताको कुराहरू भए यहाँ। राजनीति भनेको त्यो अर्कै चिज भयो, त्यहाँ अन्धविश्वास र वैज्ञानिकताको कुरा छैन। त्यहाँ त संसदीय राजनीति भनेको एक खालको ठगेर खानेहरूको धन्दा हो, त्यसबाहेक त अरू केही पनि छैन। यो हाम्रो बुझाइ हो। तर यो बुझाइ नभएको संसदीय राजनीति नै सबैभन्दा श्रेष्ठ राजनीति हो भन्ने पनि भौतिकवादी हुन सक्छ, तिनको लागि पनि यो प्लेटफर्म हो। त्यसैले हामी राजनीतिक बहस यहाँ गर्दैनौँ।
अब ठ्याक्कै तपाईँहरूको यो जुन भौतिकवादी समाज छ यसले गर्ने काम चाहिँ के के हो? ठ्याक्कै 1 2 3 भनेर बुँदागत रूपमा भन्नुपर्दाखेरि
भौतिकवादी समाजले एउटा यहाँ के के गर्ने हो भने भौतिकवादी संस्कारहरूको निर्माण गर्ने हो, भौतिकवादी संस्कृतिको निर्माण गर्ने हो र भौतिकवादीहरू कसरी आफ्नै खुट्टामा आत्मनिर्भर हुने यसको आर्थिक पनि निर्माण गर्ने हो, स्वरोजगारको पनि निर्माण गर्ने हो र भौतिकवादी एउटा समाज बनाएर भौतिकवादी संस्कृति पनि बनाउने हो। भौतिकवादीको बिचमा बिहेबारी कसरी गर्ने, अहिले दाइजो प्रथाबाट हाम्रो मधेस पुरै आक्रान्त छ, जाति प्रथाबाट पुरै मधेस आक्रान्त छ, एक जातिले अर्को जातिसँग बिहे गर्न नहुने, अनि यस्तो अशिक्षा र अज्ञानताले गर्दा हामी बिना मतलबको परेशानीमा परिरहेछौँ। त हाम्रो आफ्नै समाज भएपछि त हामी आफ्नो समाजमा बिहेबारी पनि गर्छौँ, हामी आफ्नो समाजमा आफ्नै संस्कृति बनाउँछौँ, हामी आफ्नै उत्सव मनाउँछौँ, हामी आफ्नै किसिमको सबै कुराहरू गर्छौँ।
जस्तो सबै कुरा तपाईँहरूले आफै गर्छौँ भन्दै गर्दा त्यो गर्न त चुनौती छैन त फेरि के छ त्यो?
होइन, चुनौती त जेमा पनि हुन्छ नि, चुनौती त चुनौतीविहीन त केही चिज हुँदै हुँदैन नि। यो संसार भनेकै अन्तर्विरोधको घुइँचो हो, अन्तर्विरोध भनेकै चुनौती हो। यो भौतिक दृष्टिकोण हो हाम्रो। बिना चुनौतीको त केही पनि हुँदैन। हामी भात खान्छौँ, त्यो एउटा ठुलो चुनौती हो नि। हाम्रो भात खाँदाखेरि हाम्रो अन्न निल्ने प्वाल र सास फेर्ने प्वाल एउटै भल्भले छोपिएको छ। हामीले थोरै मिस्टेक गर्यो भने हाम्रो भात अन्न निल्ने प्वालमा नगइकन सास जाने प्वालमा गइजान्छ र हाम्रो मृत्यु हुनसक्छ। ठुलो चुनौती छ नि त। कतिपय मरेका पनि छन् यस्ता मान्छेहरू। हामी भात खाँदाखेरि अलिकता पनि हाम्रो दिमाग अनब्यालेन्स भयो भने सर्किन्छ। त्यो सर्किने भनेको के हो? हामीले त्यो भल्भ खोलिदियौँ र त्यहाँभित्र भात पऱ्यो अनि उसले फाल्यो अनि हामी मर्न पनि सक्छौँ। अब त्यो चुनौतीले गर्दाखेरि हामी भातै खान छोडिदिने हो त? निश्चय पनि होइन। त्यसैले चुनौती भनेको त आइरहन्छ, चुनौतीलाई हामीले सामना गर्छौँ। हामीले धेरै चुनौतीहरू आउँछ, चुनौती नआउने होइन।
कस्तो चुनौतीहरू देख्नु भएको छ तपाईँले ठ्याक्कै जस्तो अहिलेको सन्दर्भमा वर्तमान परिप्रेक्ष्यमा
होइन, चुनौतीहरू भनेको अब चुनौती त अब हामीभित्रै पहिले हाम्रो मानसिक रूपमै सबै चिज हटेको छैन होला, त त्यो सँगै लड्नुपर्ने चुनौतीहरू छ होइन।
तपाईँहरूकै परिवारले पनि साथ नदिने अवस्था देखिन्छ।
त्यही त हामीभित्रै, त्यसपछि हाम्रो परिवारभित्र त्यस्तो समस्याहरू होला, त्यसपछि हाम्रो अब छिमेकभित्र त्यस्तो समस्याहरू छ, हाम्रो नाता आफन्तभित्र त्यो समस्याहरू छ, हाम्रो गाउँभित्र त्यो समस्या छ, हाम्रो जातभित्र त्यो समस्या छ। हामी त चारैतिरबाट घेरिएको छौँ। भनेपछि यी सबै त हाम्रो लागि चुनौती नै हुन्, तर हामी यी सबै चुनौतीहरूलाई बिस्तारै पार गर्दै जान्छौँ।
ठ्याक्कै यसको त्यो पार गर्दै जाने त्यो ठ्याक्कै तपाईँहरूको जुन कार्यनीति भनौँ अथवा त्यो तपाईँहरूको कार्यशैली भनौँ त्यो चाहिँ कस्तो हुन्छ? ठ्याक्कै कार्यक्रम कस्तो हुन्छ तपाईँहरूको?
होइन, हाम्रो कार्यक्रमहरू सौहार्दपूर्ण नै हुन्छ, हाम्रो कार्यक्रमहरू शान्तिपूर्ण नै हुन्छ। हामी हाम्रो कार्यक्रमहरू सम्झाइ बुझाइ गरेर नै गर्ने हो। हाम्रो कार्यक्रमहरू त्यस्तो एग्रेसिभ हुने, कुनै दबावको गर्ने, कुनै विरोधको गर्ने, घृणा फैलाउने, हिंसा फैलाउने यस्तो खालको हाम्रो कुनै पनि कुरा हुँदैन।
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ। अब ठ्याक्कै कसरी अगाडि बढ्नुहुन्छ? अब ठ्याक्कै एक वर्षपछि फेरि अर्को राष्ट्रिय सम्मेलन गर्ने भन्नुभएको छ, अब यो बिचमा के के गर्दै हुनुहुन्छ त्यो पनि केही राख्नु होला।
अब हामी यहाँबाट निस्केपछि देशैभरि हामी मुभ गर्छौँ र देशव्यापी रूपमा हामी चाहिँ तपाईँको सङ्गठनहरू निर्माण गर्छौँ, जिल्ला जिल्लामा सङ्गठन बनाउँछौँ, भौतिकवादी समाज बनाउँछौँ र एउटा भौतिकवादको हामी प्रचार प्रसारमा लाग्छौँ। हाम्रो समाज निर्माण गरेर हामी समृद्ध नेपाली समाज बनाउँछौँ।
हुन्छ, अन्त्यमा केही तपाईँलाई लागेका अथवा केही छुटेका केही विषय छ भने राख्नु होला छोटो।
अब हामीले यसलाई कसरी बुझ्नु भएन भने भौतिकवाद भनेको आध्यात्मिक मान्छेहरूको शत्रु हो वा आध्यात्मिक मान्छेहरू भौतिकवादीहरूले घृणा गर्ने चिज हो, यसरी बुझ्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भने एउटा कालखण्डमा एउटा परिस्थितिमा अज्ञानतावश मानिसहरू धर्मको विकास गरेर त्यसमा लागिँदै आए र एउटा कालखण्डमा आएर विज्ञानको विकास भइसकेपछि त्यसबाट हट्दैछन् र हट्ने क्रममा हामी पनि छौँ।
र उहाँहरू पनि बुझेपछि बिस्तारै हट्नुहुन्छ र हामी सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्वक हामी सबैलाई यो कुरा बुझाउन चाहन्छौँ। यही अभियान लिएर हामी हिँडिरहेका छौँ। धन्यवाद।